नमस्ते। डोनाल्ड ट्रम्प राष्ट्रपतिको शपथ ग्रहण गर्न केही दिन बाँकी छ। उनको सत्तारोहणको समय जति नजिकिँदै छ, उनको साम्राज्यवादी आवाज, आक्रमणकारी स्वर त्यति चर्किँदै गएको छ र भोलि त्यसले विश्वमा कस्तो असर पार्छ, विशेष गरिकन पश्चिमा वृत्तमा त्यो कुन रूपमा अगाडि बढ्छ, धेरै मान्छेहरूको जिज्ञासाको विषय छ। तर ट्रम्प पछिको अमेरिकाले विश्वमा ठुलो उथलपुथल र हलचल ल्याउँछ भन्ने कुरामा अब कुनै चाहिँ विवाद मैले देख्दिनँ। किन सत्तामा नजाँदै उनीहरूले आफ्ना नीतिहरू जसरी सार्वजनिक गर्दै गइरहेका छन्, चाहे त्यो नागरिकता नीति, जन्मको आधारमा बनाइने नागरिकताको नीति रद्द गर्ने कुरा होस्, युरोपलाई हेर्ने मुद्दा होस्, नेटोलाई हेर्ने मुद्दा होस्, बाहिर सेना राख्ने मुद्दा होस्, युक्रेन द्वन्द्वको कुरा होस् वा ताइवान होस्, सबैतिर उनले आफ्ना अलग अलग धारणाहरू राख्दै आएका छन्। यसै दौरानमा निकै ठुलो हलचल ल्याएको एउटा विषय अहिले संसारभरि चर्चाको शिखरमा छ। उनले तिनवटा देशलाई अमेरिकामा गाभ्ने आशय त्यस्तो प्रकट गरेर उनले सार्वजनिक रूपमा बोले र केही कारण देखाएर, जस्तो क्यानाडालाई अमेरिकामा मिल्न उनले चाहिँ उपदेश दिए। क्यानाडा अमेरिकाको 21औं राज्य बन्यो भने मात्रै सुरक्षित हुन सक्छ भन्ने कुरा उनले गरे, दोहोऱ्याएर गरे। उनले मेक्सिकोलाई पनि अघिल्लै कार्यकालमा भनेका थिए, मेक्सिको पनि अमेरिकाको एउटा राज्य बन्नुपर्छ भनेका थिए। र अहिले पछिल्लो कालमा उनले पनामा र फिनल्यान्ड के अरे चाहिँ ग्रिनल्यान्ड दुईटा क्षेत्रलाई अमेरिकामा मिसाउने कुरा गरे। ग्रिनल्यान्डलाई सुरक्षाको कारणबाट पनामाले पनामा नहरमा धेरै कर लगायो, त्यो अमेरिकाले बनाएको नहर हो, भर्खरै पनामाको हातमा चाहिँ हस्तान्तरण गरेको हो। यदि यत्रो चरको शुल्क अमेरिकाले लगाउँछ भने हामीले त्यो कब्जा गर्छौँ भन्ने कुरा उनले गरे। अब यिनी घटनाहरू भए, चर्चाका तपाईँको विषयहरू भए। म समाचारको शीर्षकतिर गएन अहिले। र यसैलाई लिएर डोनाल्ड ट्रम्पका छोराले सामाजिक सञ्जालमा लेखे, उनको बाउले बोलेको कुरालाई एकदमै जोड दिएर यो आवश्यक छ, एकदमै आवश्यक छ भन्ने हिसाबले पनि उनले फेसबुकमा लेखे। र यिनी सबैले जसलाई जसलाई चाहिँ ट्रम्पले अमेरिकामा मिलाउने कुरा गरे, सबैले तीव्र रूपमा विरोध गरे, प्रतिकार पनि गरे। समाचार यतिसम्म बाहिर आए, यतिसम्मको स्थिति पैदा भयो कि डेनमार्कको स्वामित्वमा रहेको ग्रिनल्यान्ड एउटा ठुलो टापु हो, संसारको सबभन्दा ठुलो द्वीप हो त्यो, द्वीपका हिसाबले, उपमहाद्वीपका हिसाबले, र डेनमार्कको स्वामित्वमा छ। डेनमार्कले अमेरिकाको खतराबाट बस्न 15 लाख डलर रक्षा बजेट बढाएको समाचार आयो। अथवा ग्रिनल्यान्डमा सेनालाई सुदृढ गर्नको निम्ति उसले 15 लाख डलर छुट्याएको समाचार पनि सार्वजनिक भयो। यसले के देखाउँछ भन्छ भने डेनमार्कले अमेरिकाबाट हमला हुन सक्ने अनुमान गरेको छ। अथवा भन्नुको जस्तो पनामाले त्यही गर्यो, अमेरिकाको निन्दा गर्न वा त्यसको प्रतिरोधको निम्ति जे पनि गर्नको निम्ति अमेरिका दृढ रहेको चाहिँ वक्तव्य जारी गर्यो। र उसले भन्यो, ग्रिनल्यान्डले भन्यो, ग्रिनल्यान्ड चाहिँ बेच्नको निम्ति राखिएको छैन, बिक्रीको निम्ति राखिएको छैन। यद्यपि ट्रम्पले हामी किन्छौँ भनेर प्रस्ताव राखेका थिए, होइन, किन्ने भन्ने भाषा थियो, पनामा बाहेक अन्त किन्ने भन्ने भाषा थियो। र उनको यो जो बोली हो यसको कारण के हो भन्ने चाहिँ महत्त्वपूर्ण पाटो त्यो हो। अब उनले त्यो गर्लान् नगर्लान् त्यो भोलिको कुरा हो। मलाई लाग्छ केही न केही नगर्ने भए उनी बोलेका छैनन्, किन त्यसले उनकै पश्चिमी वृत्तभित्र ठुलो फाटो ल्याइरहेको छ, अन्तर्विरोध बढाइरहेको छ, अमेरिकालाई एक्ल्याइरहेको छ। र अमेरिकामा पनि जो डेमोक्रेट पक्षधरहरू छन् उनले चाहिँ मित्र शक्तिहरूलाई भट्काइरहेको भनी व्याख्या गरिरहेका छन्। ट्रम्पले आफ्नै मित्र शक्तिहरूलाई भट्काइरहेको र पश्चिमी जगत सहित अमेरिकालाई कमजोर बनाइरहेको टिप्पणी गरेका छन्। यिनी आफ्ना ठाउँका कुराहरू भए।
अब यसका पछाडि ट्रम्पले धेरै कारण देखाएका छन्। मैले भने जस्तो कतै सुरक्षा भनेका छन्, मेक्सिको कुरा गर्दा के अरे मेक्सिको गर्दाखेरि उनले आप्रवासनको समस्या देखाएका छन्, क्यानाडासँग पनि आप्रवासनकै समस्या देखाएका छन्, ग्रिनल्यान्डसँग चाहिँ सुरक्षाको समस्या देखाएका छन् र पनामा अत्यधिक ठुलो कर रहेको, कर पनामाले असुलिरहेको कुरा देखाएका छन्। बाहिर जेसुकै हुनुहोला, यिनी पनि छन् कारण, यिनी कारणले पनि उनी बोलिरहेका छन्, तर भित्री कारण चाहिँ त्यो होइन भन्ने चाहिँ मलाई लाग्छ। हामीले बुझ्नुपर्ने खास चाहिँ त्यसभित्रको अन्तर्निहित अर्थ के हो, उनको रणनीति के हो, त्यो चिज धेरै महत्त्वपूर्ण छ र त्यो कारणले यी क्षेत्रहरूमा न्यु खोज्ने वा हमला गर्न सक्ने सम्भावना पनि देखिन्छ। मैले अलिकति त्यहाँ चाहिँ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। जस्तो अमेरिका एउटा अहिले ठुलो आर्थिक सङ्कटमा छ। पहिले हाम्रो बुझौँ, अमेरिका जस्तो एलन मस्कको लगातार हिजो अस्ति मात्रै पनि एउटा चेतावनी आएको छ, अमेरिका छिट्टै टाट पल्टन सक्ने खतरा छ, हैन। टाट पल्टेको देश घोषित हुन सक्ने खतरा एकदमै निकट छ, त्यसलाई टार्न एकदमै गाह्रो छ भनेर एलन मस्क फेरि पनि बोले। उनी अलि पहिलेदेखि नै बोल्दै आएका थिए, फेरि पनि बोले। अमेरिका ठुलो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, हैन। 360 खरब डलर भन्दा बढी उसको ऋण पुगिसकेको छ, त्यसलाई पूर्ति गर्ने कुनै पनि ठाउँ छैन, स्रोत साधन पनि त्यति अमेरिकासँग छैन, उत्पादन क्षमता पनि अमेरिकासँग छैन र अब प्रतिस्पर्धा गरेर विश्व बजारमा चाहिँ हात माथि पार्ने सम्भावना पनि अब छैन। जस्तो कैयौँ देशसँग अमेरिकाले त्यो गर्न सक्दैन, उसले त्यो सामर्थ्य गुमाइसकेको छ। त्यसकारणले अमेरिकाको एउटा मूल कारण, ट्रम्पको एउटा आर्थिक सङ्कटबाट मुक्तिको कोणबाट उनले हेरिरहेका छन् र यसको निम्ति उनी कतिसम्म बढेका छन् भन्छ भने, जस्तो अमेरिकाबाट तेल नकिन्ने हो भने युरोपियन देशहरूलाई दण्डित गर्ने कुराहरू उनले गरिरहेका छन्। त्यो तेल र ग्यास अमेरिकाबाट नै किन्नुपर्छ, ट्रम्पको दबाब त्यो छ, अन्तबाट होइन। जस्तो रुससँग सम्बन्ध बिग्रेपछि 4 गुणा महँगो मूल्य असुल गरिरहेको छ अमेरिकाले, लुटिरहेको छ युरोपलाई, र युरोपियनहरूले त्यो महँगो तेल र ग्यासको विकल्प अफ्रिका वा मध्यपूर्वमा खोजिरहेका छन्। जस्तो कतारसँग त्यो कुरा भइरहेको छ, अल्जेरियासँग त्यो कुरा भइरहेको छ। तर ट्रम्पको भनाइ के छ भन्दाखेरि त्यो हामीबाट नै किन्नुपर्छ, उनले त्यो दबाब दिइरहेका छन्। अब त्यस्तै उनले अर्को के कुरा बोलेका छन् भन्छ भने, जहाँ जहाँ अमेरिकन सेना छ वा जसको कथित सुरक्षाको निम्ति अमेरिका केन्द्रित छ, ती देशहरूले अमेरिकालाई पैसा भुक्तानी गर्नुपर्छ। उनले अरू त कुरै छोडौँ, उनले ताइवानको नाम पनि लिए अहिले पहिलोपटक। योभन्दा अगाडि उनले जापानको नाम लिन्थे, दक्षिण कोरियाको नाम लिन्थे, अथवा जहाँ जहाँ उनले सेना राखेका छन् त्यसको खर्च ती देशहरूले बेहोर्नुपर्छ र अमेरिकालाई भुक्तानी गर्नुपर्छ भन्ने थियो। अहिले उनले ताइवानको नाम पनि लिए, ताइवानले पनि पैसा बुझाउनुपर्छ भन्ने कुरा उनले राखे। यो आर्थिक चाहिँ सङ्कटबाट आइरहेको उनको अभिव्यक्ति छ। त्यसकारणले आर्थिक सङ्कटलाई टार्नको निम्ति कसरी त्यसका स्रोतहरू चाहिँ खोज्ने भन्ने छ। एउटा चाहिँ उनले त्यो व्यापारमा खोजिरहेका छन्, जस्तो पनामामाथि अब पनामा कब्जा गर्ने कुरा, युरोपलाई दिएको धम्की, हामीबाट किन्नुपर्छ भन्ने धम्की आदि इत्यादि। एउटा आर्थिक चाहिँ स्रोतहरूको अलिकति मुहान स्रोत खोज्ने एउटा कुरामाथि केन्द्रित छ सङ्कट टार्न। दोस्रो चाहिँ हामीले बुझ्ने जस्तो ग्रिनल्यान्डको मुद्दा कहाँबाट उठिरहेको छ भन्छ भने, अहिले अमेरिकाको निम्ति सबभन्दा ठुलो खतरा र चुनौती चीनसँग भनेको एक त अमेरिकाले अझ ट्रम्पले घोषित गरेको सबभन्दा ठुलो र खतरनाक शत्रु चीन हो र चीनका विरुद्धमै हानि केन्द्रित हुनुपर्छ भनेर उनले पुटिनसँग हार्दिकता देखाइरहेका छन्। रुस हाम्रो ठुलो दुश्मन होइन भनी भनिरहेका छन्। अब चीनसँगको लडाइँमा अर्को ठुलो एउटा चुनौती छ अमेरिकालाई। भोलि चीनसँग न्यु खोज्ने दौरानमा व्यापार युद्ध उत्कर्षमा पुग्यो भने अमेरिकाको ढाडै भाँचिदिन सक्छ चीनले एउटा क्षेत्रमा, हैन। अरू त जस्तो म्यानुफ्याक्चरिङका कुराहरू भए, व्यापारका कुराहरू भए, चीनमाथि अत्यधिक निर्भर छ, चिनिया सामानमाथि अत्यधिक निर्भर छ। त्यो त यिनले विकल्प खोज्लान्। मानौँ जसरी रुसको ग्यासको समस्या सिर्जना गर्दा रुसले विकल्प खोज्यो, किन बजार थियो भने विकल्प खोज्यो, अथवा अरू सामानको म्यानुफ्याक्चरिङदेखि लिएर सबै सामानको विकल्प पनि खोज्ला अरू देश। तर विकल्पै नपाइने एउटा क्षेत्र छ जसलाई रेयर अर्थ एलिमेन्ट भनिन्छ, हैन। जस्तो साना साना चाहिँ के अरे चाहिँ माइक्रोचिप्स भन्छौँ नि हामी, जस्तो ब्याट्रीमा प्रयोग हुने, मोबाइलमा सबै खालका ब्याट्री, गाडीका ब्याट्री, जहाजका ब्याट्री, मोबाइलका ब्याट्री, कम्प्युटर ल्यापटपका ब्याट्री, सबैमा प्रयोग हुने र साना जो पाटपूर्जा हुन्छन् जसलाई रेयर अर्थ एलिमेन्ट भन्छन्, संसारका सबै ठाउँमा त्यो तत्त्व पाइँदैन, हैन। 10-11 वटाको एउटा वर्ग छ। अब त्यसको चाहिँ तपाईँको 70% हिस्सा चीनले कब्जा गरेको छ। स्रोतका हिसाबले 90% हिस्सा कब्जा गरेको छ बाहिर सबै। जस्तो ल्याटिन अमेरिकामा पनि दुईटा मुख्य देश हुन्, एउटा अर्जेन्टिना र सायद अर्को मलाई लाग्छ बोलिभिया जस्तो लाग्छ मलाई। तर यी दुईटा देशमा भएको जो रेयर अर्थको चाहिँ एलिमेन्टहरूको जो चाहिँ ठेक्कापट्टा हो उत्खनन गर्ने, त्यो सबै चीनले कब्जा गरेको छ। लामो समयको निम्ति चीनले कब्जा गरेको छ। बाँकी चीनमै पाइन्छ, बाहिर जहाँ छ सबै चीनले कब्जा गरेको छ, लामो समय ठेक्का लिएको छ। अब त्यो सामान चीनले सप्लाई, अहिले पनि अमेरिकाले रेयर अर्थ एलिमेन्टबाट जति पनि चिप्सहरू बन्छन्, हैन, के अरे इलेक्ट्रोनिक जो चिप्सहरू बन्छन्, त्यसको झन्डै झन्डै 24% भाग त उसले चीनबाट मात्रै खरिद्छ। एउटा जापान हो त्यसको उत्पादक, ठुलो उत्पादक, दोस्रो चाहिँ चीन हो। 24% हिस्सा चीनबाट बनाउँछ, चीनबाट आयात गर्छ। र अहिले समाचारमा आएका तथ्याङ्कले के भन्नुहुन्छ, सायद मैले एउटा भिडियो यसभन्दा पहिले पनि बनाएका छु, त्यो तत्त्व पाएर मात्रै पुग्दैन, त्यसलाई प्रोसेसिङ गर्ने र त्यो सामान उत्पादनसम्म ल्याइ पुर्याउने जो प्रविधि छ त्यो चिनियाहरूसँग मात्र छ। त्यो प्रविधि अरूलाई थाहा छैन, त्यसैले त्यो बनाउन सक्दैनन्। त्यो अमेरिकनहरू बनाउँथ्यो, कच्चा पदार्थ प्राप्त भए पनि अमेरिकनहरू त्यो चिप्स बनाउन सक्दैनन्, धेरै देशले त्यो सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यो प्राप्ति सहज छैन, अब सम्भव छैन। त्यहाँ चीनले पुरै बन्द गरिदियो, अहिले बन्द गरेको छ, अमेरिकामाथि त्यो प्रतिबन्ध लगाएको छ धेरै धेरै कम्पनीहरूलाई जसले ताइवानका मामिलाहरूमा हात हालेका छन् अथवा ताइवानमा सप्लाई हुने सामान निर्माण उत्पादन गर्ने कम्पनीहरू जो छन् तिनी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। र भोलि पूर्ण रूपमा बन्द गरिदियो भने अमेरिकाको यो इलेक्ट्रोनिक क्षेत्रको जो उद्योग हो त्यो धराशायी हुने खतरा छ। त्यसको विकल्प खोजिरहेका छन् ट्रम्प। ग्रिनल्यान्डको मुद्दा त्यहाँबाट आएको छ। किन ग्रिनल्यान्ड चाहिँ तपाईँको रेयर अर्थ एलिमेन्टहरू पाइने निकै ठुलो स्रोत भएको ठाउँ हो त्यो ग्रिनल्यान्ड। यद्यपि त्यसको सदुपयोग स्विडेनले, डेनमार्कले गर्न सकेका छैन। मैले अघि नै भने नि, त्यो कच्चा पदार्थ भए पनि त्यसको प्रोसेसिङ गर्ने र त्यसलाई अन्तिम रूप दिने खालको टेक्नोलोजी डेनमार्कसँग पनि छैन, अमेरिकामा पनि छैन। त अमेरिकाले भोलि त्यो विकास गर्यो भने, जस्तो ग्रिनल्यान्ड कब्जा गर्यो भने चाहिँ अमेरिकाले चीनको विकल्प तयार पार्न सक्छ। त्यति ठुलो स्रोत चाहिँ ग्रिनल्यान्डमा छ। दोस्रो कुरा, दोस्रो पाटो, त्यो चीनसँगको युद्धको कोणबाट हुन सक्ने सम्भावित जो युद्ध हो अथवा वारपारकी जो लडाइँ हो, त्यो कोणबाट ग्रिनल्यान्डको मुद्दा उनले उठाएका छन्। अरू कारण केही पनि छैन। त्यो झनै झनै निर्जन भूमि हो, अरू महत्त्व केही पनि छैन ग्रिनल्यान्डको। समुद्र तटका वरिपरि सानो सङ्ख्यामा मलाई लाग्छ सायद 80-90 हजारको वरिपरि मात्रै मान्छे बस्छ त्यत्रो ठुलो उपमहाद्वीपमा। तर उनले ग्रिनल्यान्डको नाम लिए, त्यो आर्थिक कोणबाट उनले त्यो नाम लिइरहेका छन्। तेस्रो मुद्दा, तेस्रो ट्रम्पको आवाज कहाँ आइरहेछ भन्छ भने अमेरिकाको सुरक्षा। जस्तो अहिले विश्व जुन ठाउँमा छ नि, अब अमेरिका कसैबाट पनि सुरक्षित अब छैन। जस्तो हिजोसम्मको इतिहास के हो भन्छ भने मिसाइल थिएनन् अथवा चाहिँ लामो दूरीका जसलाई हामीले अन्तर्महादेशीय क्षेप्यास्त्र भन्छौँ त्यो प्रविधि थिएन। त्यसकारण अमेरिका सुरक्षित थियो, हैन। सबै महादेशबाट अलग थलग रहेको, निकै टाढा, ठुलो आकार भएको, र झनै झनै तीनतिरबाट समुद्रले घेरिएको निकै अनुकूलताको अवस्थामा अमेरिका थियो। अमेरिका दुईटा महादेश महायुद्धबाट जोगिनुको कारण पनि त्यही थियो। अमेरिकामा गएर चाहिँ उसमाथि प्रहार गर्न झनै झनै असम्भव थियो। एकपटक त्यही के अरे चाहिँ दोस्रो विश्वयुद्धमा जापानले कोसिस गर्यो, पर्ल हार्बरमा जो हान्यो, हवाई द्वीपमा जो हान्यो, त्यो बाहेक अमेरिकामा जहाजै पठाउनु पर्ने समस्या थियो, अरूबाट चाहिँ हमला हुँदैन थियो। तर अब त्यस्तो छैन। अब चाहिँ मिसाइलबाट जसले पनि अमेरिका हानिदिन सक्छ, उत्तर कोरियाले हानिदिन सक्छ, चिनले सक्छ, रुसले सक्छ, अथवा अरूले पनि सक्छन्। त्यसकारणले उसले चाहिँ त्यो सुरक्षाको निम्ति जो अहिले दुनियाँ असुरक्षित भयो, स्वयं अमेरिका आफै पनि असुरक्षित भयो, त्यसबाट बच्नको निम्ति उसले चाहिँ आफ्नो वरिपरिको भूगोल विस्तार गर्न खोजिरहेको छ। किनभने भूगोल जति ठुलो भयो त्यति देश सुरक्षित रहन्छ। जस्तो रुसको सुरक्षाको एउटा रहस्य यो हो। रुस किन सुरक्षित छ? संसारका सबै ठुला युद्ध लडेको छ, स्विडेनसँगको युद्ध, नेपोलियनसँगको युद्ध, दुईटा विश्वयुद्ध सबै लडेको छ, तर रुस सुरक्षित छ। जबकि त्योभन्दा ठुला शक्ति राष्ट्रहरू अरू थिए। अगाडि चाहिँ तपाईँको जस्तो जर्मनी थियो, पहिलो विश्वयुद्धमै पनि जर्मनी थियो, जापान जस्ता देश थिए, बेलायत जस्ता सूर्य नस्ताउने साम्राज्यहरू थिए। सबै ढले, सबै कमजोर हुँदै गए, तर रुस कमजोर भएन। भूगोलको हिसाबले रुस खण्डित पनि भएन, बरु बलियो हुँदै गयो। पहिलो विश्वयुद्धपछि सोभियत सङ्घ बन्यो र अहिले पनि रुस कमजोर छैन, रुस त्यत्तिकै बलियो छ। यसका पछाडिको एउटा उसको विशाल भूगोल हो। उसको भूगोलको आकारले रुसलाई बचाएको छ, छिचोलै नसकिने छ। तपाईँको अमेरिकादेखि लिएर एसियासम्मको सम्पूर्ण भाग छिचोल्छ त्यसको दूरीले। अमेरिकासँग पनि जोडिएको छ, बिचमा जो बेरिङ सागर जो छ समुद्रिक भाग, त्यो भागले मात्रै सानो छुट्याएको छ एउटा प्यासेज जस्तो। अमेरिकासँग पनि जोडिन्छ, त्यो एसिया पनि पुरै छिचोल्छ। अब अहिले चाहिँ जस्तो मेक्सिको मिलायो अथवा उता क्यानाडा पनि मिलायो, ग्रिनल्यान्ड पनि मिलायो भने अमेरिका सिङ्गो उत्तरी अमेरिकी महादेश एउटा अमेरिका बन्छ, त्यहाँबाट पनि विस्तारित भएर ऊ ग्रिनल्यान्ड पुग्छ, जो अमेरिकासँग जोडिएको छैन तर अमेरिकाको नजिकै पर्छ। तेस्रो मैले कारण देख्छु तपाईँको सुरक्षाको कोणबाट, जस्तो त्यसको निम्ति चाहिँ तपाईँको राज्य विस्तार गर्ने र यो तपाईँको ग्रिनल्यान्डको मुद्दा ट्रम्पले अघिल्लै कार्यकालमा उठाउन्, मेक्सिको र ग्रिनल्यान्डको मुद्दा अघिल्लै कार्यकालमा उठाएका हुन्, किन अघिल्लो कार्यकालमा नै उनले चीनलाई मुख्य शत्रु र अमेरिकाको सबभन्दा खतरनाक चाहिँ तपाईँको समस्या हो भन्ने उनले उही बेला घोषणा गरेका थिए र कन्सेप्ट इन्डो प्यासिफिकको कन्सेप्ट पनि उनकै पालामा आएको हो। इन्डो प्यासिफिक भनेर औपचारिक रूपमा एसिया प्रशान्त क्षेत्रलाई हिन्द प्रशान्त क्षेत्रमा औपचारिक नामाकरण गर्ने पनि उनै हुन्। र यो सबै एउटा सङ्कटको बिचबाट अमेरिका गुज्रिरहेछ। अब दोस्रो पाटो, अब ट्रम्पले जे बोलिरहेका छन् केही न केही गर्ने एउटा योजना बनेरै उनी बोलेका छन्। मलाई लाग्छ उनको यो हावादारी कुरा मात्रै होइन, कसैलाई तर्साउनुको निम्ति मात्रै उनले भनेको मलाई त्यस्तो लाग्दैन, किन तर्साउनुको निम्ति मात्रै बोल्दाखेरि अनावश्यक भएका चाहिँ शक्तिहरू पनि दुश्मन बन्ने, उनका नजिकका शक्ति पनि दुश्मन बन्ने, जस्तो डेनमार्क अब तर्सियो, अनि चाहिँ मेक्सिको तर्सियो, क्यानाडा तर्सियो, त्यही पनामा जसलाई लामो समयसम्म अमेरिकाले एउटा उपनिवेशको रूपमा चलायो र अहिले पनि पनामा अमेरिकाको हानि नोक्सानी गर्ने देश होइन, उसलाई पनि भट्कायो। त भट्काएर ट्रम्पलाई के फाइदा भयो त? बिना योजना त भट्काउने हिसाबले मान्छे त मात्रै त बोल्दैन। अब ट्रम्पले केही गर्छन्, केही प्रस्ताव अगाडि बढ्छ अथवा दबाब दिन्छन् अथवा कहीँ हस्तक्षेप पनि हुन सक्ने सम्भावना छ। जस्तो मैले अन्तत अहिले धेरै हस्तक्षेप देख्दिनँ, पनामामाथि हस्तक्षेप हुन सक्छ, किनभने पनामा नहर कब्जा गर्दाखेरि अमेरिकाले एउटा आर्थिक स्रोत पनि हुन्छ तत्कालको, र अथवा त्यही धम्की दिएर, कब्जा गर्ने धम्की दिएर उनले आफूलाई करमुक्त बनाउन दबाब दिन पनि सक्ने सम्भावना छ। तर केही योजना छ। अब यो जो योजना छ मैले भने नि, यसको नतिजा के हो त भोलि? यसको असर त अमेरिकामाथि पनि पर्ला होइन, अरूमाथि मात्र असर पर्ने त होइन। अब त्यो असर विश्वको जो भूराजनीति मैले देख्छु जसरी अगाडि बढिरहेको छ र ट्रम्पको बोलीपछि सबैको जुन प्रतिक्रिया आइरहेको छ, त्यो क्यानाडासँग पनि सम्बन्ध एकदमै बिग्रेको छ, अहिले एकदमै बिग्रेको छ।
यो हेर्दाखेरि डोनाल्ड ट्रम्प आफ्नो मिसनमा, आफ्नो सोचमा सफल हुन्छन् भन्ने सम्भावना मैले देख्दिनँ विश्वको भूराजनीति हेर्दा, हैन। त्यो भूराजनीति भनेको एउटा यसको रुझान, विश्वको भूराजनीतिको रुझान हेर्दा त्यो रुझान भनेको के हुन्छ भने आत्मनिर्भरता, आफ्नोपन, मौलिकता, आफ्नो जग आफै बनाऊ। जस्तो त्यो साम्राज्यवादी भन्ने किताब पनि त्यहाँ लागेको छ, साम्राज्यवादको विरोध गर्ने किताब पनि त्यहाँ लागेको छ। जस्तो पश्चिमा साम्राज्यवाद विरोधी शक्ति त सबै महादेशमा छ। अब साम्राज्यवादी किताबभित्र पनि जस्तो अमेरिकामाथि निर्भर नरहेर अब आफ्नो खुट्टा आफै टेक्ने रणनीतिमा गइएन भने अब युलाई बचाउन सकेन भने युरोप पनि लागेको छ। गैर अमेरिकी आत्मनिर्भरताको खोजीमा युरोप पनि लागेको छ। एउटा चाहिँ आत्मनिर्भरता र आफ्नोपनको एउटा रुझान नम्बर एक, यो प्रवृत्ति विश्वभरि हरेक देशमा जो प्रवृत्ति देखिएको छ रुझान, यसले डोनाल्ड ट्रम्पलाई साथ दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, एउटा चिज। दोस्रो चिज, अब उनले चाहिँ जबरजस्ती गर्ने हो दोस्रो। अब त्यो जबरजस्तीमा अमेरिकाले थेग्न सक्छ, मैले त्यो सम्भावना पनि देख्दिनँ। किन जबरजस्ती भनेको युद्धमै जाने हो। अमेरिका अहिले सामान्यतः अब युक्रेनलाई सहयोग अगाडि बढाउन सक्ने हालतमा हामी छैनौँ, ट्रम्पहरूले त्यही भनिरहेका छन्। यो खर्चिलो धेरै नबनाऊ, जसरी पनि गाजामा युद्ध विराम गरेर यो टुङ्गाऊ। मैले राष्ट्रपतिको शपथ ग्रहण गर्नुभन्दा पहिले गाजा युद्ध टुङ्गिनुपर्छ भनेर नेतन्याहुलाई दबाब दिइरहेका छन्। त्यो पनि फसिन्छ भन्ने डरले हो, आर्थिक रूपमा फसिन्छ भन्ने डरले हो। अब लाल सागरमा हुतीसँग उनी फसिसकेका छन्, भोलि पनि ट्रम्प पनि फस्ने नै हो। उतातिर इरान जबरजस्त चुनौती बन्दै गइरहेको छ। यो सबै उनले देखिरहेका छन् र बुझी पनि रहेका छन्। त यो अवस्थामा हमला गरेर, अतिक्रमण गरेर उनी पार लाग्छन्, उनले सक्छन्, त्यो सम्भावना पनि देखिँदैन। अब योजना पनि केही छ, उनले केही न केही काम अगाडि बढाउँछन् र उनले जे गतिविधि अगाडि बढाउँछन् त्यो कतै पनि सफल हुने सम्भावना छैन। त यसको चाहिँ अर्थ के? यसको मैले देख्छु तपाईँको अमेरिकाको पूर्ण रूपमा पतन। डोनाल्ड ट्रम्पको जो आवाज आइरहेको छ त्यो अमेरिका पतनको अब सङ्घारमा पुगिसकेको छ भन्ने कुरा देखाउँछ। र अमेरिका कतैबाट चल्न नसक्ने अवस्था आएपछि न त ऊ विश्वको समीकरणमा टिक्न सक्यो, सबैतिरबाट अलग थलग भयो। देशहरूको सङ्ख्या गर्ने हो भने दुई तिहाईभन्दा बढी देशहरू अमेरिकाको विरुद्धमा खडा भए। फिलिस्तिनको घटनासम्म आउँदाखेरि त अमेरिका बदनाम भएर सिद्धियो। एउटा राजनीतिक समीकरणको हिसाबले पनि अमेरिका एकदमै एक्लिसकेको छ। अब त्यही नेटो र पश्चिमी वृत्तमा पनि ठुलो विभाजन आइसकेको छ। अब अमेरिकालाई हिजोको जस्तो साथ रहने सम्भावना पनि छैन, अमेरिकाले सबैलाई त्यो ढङ्गले दिने सम्भावना पनि छैन। एउटा अब सामरिक रूपमा हेर्ने हो भने अहिले पछिल्लो कालमा सबैभन्दा ठुलो युद्ध प्रवृत्ति भनेको ड्रोन र मिसाइल हो। अब त्यो मामिलामा अमेरिकालाई धेरैले उछिनिसके। जस्तो ड्रोनमै अमेरिकाभन्दा धेरै माथि इरान र टर्की छन्, अर्को कुरै छोडिदेऊ। संसारको सबैभन्दा ठुलो ड्रोन उत्पादक र निर्यातक चीन हो, अमेरिकाभन्दा धेरै माथि छ। अब मिसाइलको कुरा गर्ने हो भने रुसले पछिल्लो कालमा परीक्षण गर्यो ओरेस्निक, त्यसको जवाब केही वर्षसम्म कसैले दिन सक्ने छैन भन्ने रुसले घोषणा गरेको छ। त्यसको जवाब छैन पनि, त्यो हतियार छुट्यो भने छुट्यो, रुससँग त्यस्तो हतियार छ। अब त्योभन्दा पनि खतरनाक जस्तो सरमत मिसाइल भयो जो सेनामा सामेल गर्दैछ, त्यो अब छिट्टै यवन गार्डहरू भए अथवा चाहिँ तपाईँको यार्स मिसाइलहरू भए, प्रतिरक्षा प्रणालीहरू भए, जसको जवाब अमेरिकासँग अहिले पनि छैन। यस्ता धेरै चाहिँ तपाईँको देशहरू अगाडि निस्के। अमेरिका सामरिक मोर्चामा, युद्धको मोर्चामा पनि अमेरिका पार लाग्ने अथवा 10-15 वर्ष अगाडि जसरी सबैमाथि उसले काबु पाउँथ्यो, नियन्त्रण गर्थ्यो, त्यो गर्न सक्ने हालतमा अमेरिका छ। अब त्यस्तो चाहिँ देखिन्न। त्यही हुथीलाई नै उसले नियन्त्रण गर्न सकिरहेको छैन, देशको कुरै छोडौँ। र आर्थिक कोणबाट अब अमेरिका थेग्न सक्दैन। जो अमेरिका छ अहिले त्यही थेग्न नसक्ने भएर उसले चाहिँ यिनी विभिन्न क्षेत्रहरूलाई कब्जा गर्ने, लिने वा किन्ने प्रस्ताव अगाडि राखेको हो। अमेरिका प्रतिस्पर्धाबाट पनि थेग्न सक्ने अवस्था छैन। यो जो सङ्कट चारैतिर उनले देखे नि, यसबाट अहिले चाहिँ अमेरिकनहरू विशेष गरिकन अमेरिका फर्स्ट भन्नेहरू, मेक अमेरिका ग्रेट अगेन भन्नेहरू, उनलाई झन् बढी छटपटी छ। अब अमेरिका डुब्न थाल्यो भनी धेरै छटपटी छ। त्यो छटपटीबाट जो एउटा विक्षिप्तता पैदा भएको, हडबडाहट भन्छौँ नि हामीले, घबराहट भन्छौँ नि होइन, एउटा जो अत्तालिरहेका छन् नि उनीहरू, अब निकास कहाँ खोज्ने त? जस्तो शान्तिपूर्ण ढङ्गले निकास छैन, प्रतिस्पर्धाबाट निकास छैन, सहमति सम्झौता वार्ताबाट उनी निकास चाहन्नन्, उनको हात माथि पर्नु पर्यो, त निकास कहाँ छ? निकास अब दादागिरीमा, गुण्डागर्दीमा, धाक धम्की तर्साउने, हात हाल्न सक्नेलाई हाल्ने, यो कोणबाट ट्रम्पको कुरो आइरहेको छ। र उनको एउटा के छ विशेषता के देखिन्छ भन्छ भने, एउटा मोर्चामा नवोदारवादीहरूसँगको लडाइँ, पश्चिमी वृत्तभित्र उनको एउटा लडाइँ नवोदारवादी मूल्य मान्यतासँग छ। तर साम्राज्यवादी कोणबाट हेर्ने हो भने डेमोक्रेटहरूको भन्दा उनको धेरै माथि र धेरै उत्कर्षमा देखिन्छ। उनले अमेरिकालाई जोगाउन, अब अमेरिकालाई निर्विकल्प शक्ति बनाउन वा अमेरिकाको जो वर्चस्व थियो त्यसलाई यथावत राख्नुको निम्ति उनले अरूमाथि हमला गर्ने, धाक धम्की दिएर पनि आफ्नो स्वार्थ पूर्ति गर्ने बाटोमा जान खोजिरहेका छन्। यो कोणबाट हेर्नु भने अमेरिका एकपटक एङ्लो-सेक्सन साम्राज्यवादको क्रूर चेहराका रूपमा देखा पर्छ। ट्रम्पको कार्यकालपछि एङ्लो-सेक्सन जो साम्राज्यवाद छ त्यो बर्बर रूपमा प्रस्तुत हुन खोज्छ र उसको अस्तित्वको अगाडि आएको सङ्कटको अभिव्यक्ति हो यो। किन भन्छ भने सङ्कटले मान्छेलाई विसर्जनको बिन्दुसम्म नलग्दासम्म कोही पनि यसरी आक्रामक भाषामा बोल्दैन, त्यसले वातावरण बिथोल्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ, सामान्यतः बुझ्ने मान्छेले कुरा हो। त्यसकारणले अमेरिका ट्रम्पको कार्यकाल पछिको अमेरिका, जो अमेरिका डुब्दैछ डुब्दैछ, अमेरिकी युगको अन्त्य भयो, यो विश्लेषण जो संसारभरि भइरहेको छ, हामी पनि देखिरहेका छौँ, विभिन्न घटनाहरूमा जो देखिरहेका छौँ, त्यो हेर्ने हो भने अमेरिका पतन र जो डुब्ने प्रक्रिया हो त्यसको उत्कर्षमा आउँछ र त्यसको निमित्त कारण बन्नेछन् डोनाल्ड ट्रम्प। र उनले एउटा दाउपेचको रूपमा जो कुरा गर्छन् नि, किन अहिलेको विश्वको भूराजनीति दाउपेच चल्ने भूराजनीति होइन होइन। जस्तो त्यो दाउपेच विशेष गरी उनको कहाँ लक्षित छ भन्छ भने त्यो रुसलाई खुसी पार्न, अहिले रुसलाई किनारा लगाइदिने हो भने कमसेकम ट्रम्पहरूले जहाँ जहाँ हात हाल्न खोजिरहेका छन्, चाहे चीन विरुद्ध ताइवानमा हालुन् वा चाहिँ उत्तर कोरिया चीनलाई फसाउन उत्तर कोरियामाथि हालुन् वा इरानमाथि हमला गरून्, जे सोच बनाएका छन्, अब यो सोचमा उनीहरू सफल किन हुँदैनन् भन्छ भने पहिलो कुरो त भूराजनीति त्यो होइन। भूराजनीति अस्तित्वको लडाइँको अस्तित्वको मुद्दालाई लिएर यो भूराजनीति ध्रुवीकृत भइरहेको छ र त्यसको जवाफ रुसले दिइसकेको छ। म तपाईँहरूलाई दुईवटा, रुसलाई असाध्यै कन्याए डोनाल्ड ट्रम्पले। अब पुटिन साक्कै उनको चाहिँ अन्तरङ्ग साथी होला जस्तो गरेर उनी बोलिरहेका छन्, त्यो ढङ्गले प्रस्तुत भइरहेका छन्। तर उनी जति नरम भएर बोलिरहेका छन्, पुटिन त्यतिकै कठोर देखिन्छन्। त्यो भूराजनीतिक बाध्यता हो भने हामीले बुझ्नुपर्छ। पुटिन कहाँ कठोर छन्, म दुईवटा उदाहरण दिन्छु। एउटा त उनले के भने भन्छ भने युक्रेनको समाधान जो 24 घन्टाभित्र म हल गर्छु भनेका छन्, ट्रम्पले सोचे जस्तो युक्रेनको समाधान छैन, पारिदिएको छ। उनले भने जसरी सजिलै युद्धविराम हुनेवाला पनि छैन, उनले भने जसरी सजिलै यहाँ वार्ता पनि हुनेवाला छैन। उनले गलत कुरा गरिरहेका छन्, त्यो उनलाई लागेको कुरा हो, उनले त्यो प्रश्न भनिसकेका छन् र हाम्रा बटम लाइन यिनी हुन्, यसभित्र कोही वार्ता गर्न आउँछ भने हुन्छ, योभन्दा बाहिर वार्ता पनि हुँदैन। रुसले त्यो प्रश्न पारिसकेका छ, ट्रम्पलाई जवाब दिइसकेका छ। दोस्रो मैले जवाब के देख्छु, कहाँ देख्छु त भन्छ भने अब भर्खरै त्यो सङ्केत हो भन्छु मैले। डोनाल्ड ट्रम्पले 20 जनवरीबाट पदभार ग्रहण गर्दैछन्, राष्ट्रपति बन्दैछन् र उनका, मलाई लाग्छ उनका मूल मूल निशानामध्ये अहिले दुईटा निशाना हो मैले दिएको। उनका आन्तरिक समस्या, आर्थिक सङ्कट सबैलाई छोडेर बाहिर देखिने शत्रुहरूमध्ये सबभन्दा ठुला शत्रु भनेको चीन र इरान हुन्। र चीनसँग अहिले होइन, चीन ठुलो शक्ति हो, उनले इरानलाई आउने बित्तिकै समाप्त पार्न चाहेका छन् र इरानलाई नमेटाउने हो भने मध्यपूर्वमा अमेरिकाको जरा उखेल्ने शक्ति इरान नै बन्छ, भोलि बन्दै आएको छ।
यो गएको 10 वर्ष यता मध्यपूर्वको महाशक्ति नै भइसक्यो इरान। शक्तिको हिसाबले, प्रभाव हिसाबले महाशक्ति नै भइसक्यो। यसलाई चाहिँ तपाईँको नष्ट गर्न सकेन, यसको अस्तित्व मेटाउन सकेन भने यो नै हाम्रो काल बन्छ मध्यपूर्वमा, त्यो ट्रम्पलाई थाहा छ। त्यसकारणले इरानमाथि हमला गर्ने उनको योजना छ, चाहे इजरायललाई प्रयोग गरून् चाहे आफै गरून्। यो चिजलाई मध्यनजर राखेर हो उनले पदभार गर्नुभन्दा 3 दिन अगाडि 17 जनवरीका दिन रुस र इरानका बीचमा रणनीतिक सुरक्षा सम्झौता हुँदैछ र यसको निम्ति इरानी राष्ट्रपति पेजेस्कियान मस्को जाँदैछन् 17 गते। जस्तो यो भनेको के हुन्छ भने उत्तर कोरियासँग रुसले जे सम्झौता गर्यो अथवा रुसीहरूको भाषा भन्ने हो भने पूर्वी प्रशान्त क्षेत्रमा नेटोलाई तह लगाउने शक्ति हो उत्तर कोरिया। त्यो ढङ्गले उठायो उत्तर कोरियालाई। मध्यपूर्वमा अमेरिकालाई ठेगान लगाउने त्यही हो, इरानै हो। त्यसकारणले अब रुसले इरानलाई उत्तर कोरिया जस्तै गरेर मध्यपूर्वमा उठाउन खोज्दैछ। सम्झौता त धेरै विषयहरू छन् परिमित, तर उनले सुरक्षालाई मुख्य बनाएर फोकस गरेर उनले बोलिरहेका छन् रसियनहरू। उनको यो 17 तारिकको जो चयन भयो नि, इरानका सँगको जो सम्झौता हो, सुरक्षा सम्झौता, यसले चाहिँ डोनाल्ड ट्रम्पले जवाब दिइरहेको छ। तिम्रो जे कल्पना छ अमेरिका त्यसरी अगाडि बढ्न सम्भव छैन, त्यसको जवाब चाहिँ तिमीहरूले पाउँछौ। अब यो सबै हेर्दाखेरि ट्रम्पको निम्ति अनुकूलता मैले काहीँ पनि देख्दिनँ। व्यक्तिगत रूपमा उनी कथित कूटनीतिको भाषामा उनीहरू जति चिल्ला चाप्ला कुरा गरून् यो सम्भव मैले देख्दिनँ। अब सम्भव त छैन, तर डोनाल्ड ट्रम्प आक्रामक भएर आउँछन्, उनीसँग अर्को उपाय छैन। किन अमेरिकाको त्यो धरातल सबै चर्किसकेका छ, चाहे विश्वबाट समर्थन प्राप्त गर्ने कुरा होस्, चाहे चाहिँ आर्थिक सङ्कटको कुरा होस्, चाहे चाहिँ बजारमा प्रतिस्पर्धाको कुरा होस्, उनलाई आक्रामक बन्नै पर्ने अवस्था छ। अब विश्वको भूराजनीति आक्रामकता चल्दैन भन्ने चाहिँ सन्देश दिइरहेको छ। यसको मतलब हो ट्रम्पको नेतृत्वको अमेरिकाको आकाङ्क्षा, उनका मनोकाङ्क्षाहरू र वस्तुगत दुनियाँका बिचको टकराव, जो दुनियाँ छ यसका बिचको टकराव, यो टकरावले अमेरिकालाई अन्तिम रूपमा धराशायी पार्ने सम्भावना नै मैले प्रबल देख्छु। त्यसकारणले मेरो निष्कर्ष छ, ट्रम्प जे बोलिरहेका छन् त्यो ढङ्गले अगाडि बढ्ने कोसिस गरे भने अब अमेरिका लगभग छिट्टै समाप्त हुन्छ। अमेरिका एउटा महाशक्तिको रूपमा त तल झर्छ नै, धेरै झरी पनि सकेको छ। मलाई त्यति मात्रै लाग्दैन, यो बाहिर र भित्र सबै खालको प्रतिकूलतामा अमेरिका जकडियो आफ्नो आक्रामक रवैयाले भने अमेरिकाको विघटन हुन पनि अब बेर लाग्दैन, जो अमेरिकाभित्र व्यापक रूपमा बहसको विषय बनिसकेको छ। जस्तो अमेरिकाबाट छुट्टिने होइन, तपाईँको कमसेकम न्यूनतम 2 देखि लिएर 5वटा देश बन्ने, माने इतिहासमा जे थियो अमेरिका स्वतन्त्रता हुँदा जस्तो जर्ज वासिङटनले पहिलो राष्ट्रपतिको शपथ ग्रहण गर्दा जति अमेरिका छ त्यसको चाहिँ झन्डै झन्डै 15% भन्दा ठुलो अमेरिका छैन। अमेरिका त्यति हो जो सुरुमा बनाइनले। बेलायतसँग स्वतन्त्र घोषणा गर्दाखेरि जो जर्ज वासिङटनको पालामा बन्यो त्यो अमेरिका अहिलेको अमेरिकाको 15% भन्दा बढी इलाका छैन। अमेरिका त्यहीँ फर्कन बेर छैन। अब अमेरिकामा उठिरहेको आवाज पनि त्यो हो। त्यसकारणले अमेरिका त्यो दिशातिर धक्लिने सङ्केत देखिन्छ ट्रम्पको यो भनाइबाट। यो सङ्कटले ल्याउने चाहिँ तपाईँको व्यवस्था हो, नतिजा हो र नचाहेर पनि यो गर्नुपर्छ र त्यही नचाहँदा नचाहँदै गर्नु, किन नगरी पनि ऊ टेक्दैन, गरे पनि तपाईँको उक्सिने सम्भावना देखिँदैन। यो भनेको विनाशकै सङ्केत हो। सायद ट्रम्पको नेतृत्वले यसलाई वारपारको बिन्दुमा अब लैजान्छ भन्ने देख्छु। पनामा, मेक्सिको, क्यानाडा र ग्रिनल्यान्डको विषयमा जो कुरो उठ्यो यसले यो सन्देश दिन्छ, अमेरिका यो दुर्गतिको बाटोमा जाँदैछ अथवा जानुपर्ने बाध्यतामा अमेरिका फसिसकेको छ।